नमस्कार, आज मैले EPS topic बुकको च्याप्टर 49 बाट वर्ड मिनिङ लिएर आएको छु। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि सबैले युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि चाहिँ कतिपय अवस्थामा साइन इन भनेर आउँछ। साइन इन आएको अवस्थामा चाहिँ भिडियोको माथि गएर ओपन एपमा क्लिक गर्नुहोस्। ओपन एपमा क्लिक गरेपछि कन्टिन्यू भन्ने आउँछ, त्यसमा क्लिक गरेपछि सब्सक्राइब हुन्छ है। त्यो साइन इन गर्दाखेरि चाहिँ पासवर्ड आइडी हालिरहनु पर्ने हुन्छ। सिधै कुनै कुनै बेला सिधै पनि हुनसक्छ, कुनै बेला साइन इन आउँछ। साइन इन आएको अवस्थामा चाहिँ यसरी ओपन एपमा गएर गर्न सक्नुहुन्छ है त। त्यसपछि सब्सक्राइब गरेपछि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भिडियोलाई। अब हामी पाठ सुरु गर्नेछौँ। सासिप खुग्वा 안전화를 안 신으면 다칠 수 있어요। 49 च्याप्टरको चाहिँ पाठको शीर्षक छ सुरक्षा जुत्ता लगाएन भने चोट लाग्न सक्छ भन्ने छ। 안전화 सुरक्षा जुत्ता, 위험 상항 खतरा अवस्था, 예방하다 रोकथाम गर्नु, 가능성 सम्भाव्यता भनेको सम्भावना हुन सक्ने भन्ने खोजेको, 경고하다 चेतावनी दिनु, 보호구 सुरक्षा सामग्री, 작업장 사고 कार्यस्थलको दुर्घटना, 신체 अथवा 몸 दुईटै पोजिसनमा हो, यो शरीर हो है। 신체 기관 शरीरको भाग हो, शरीर मात्रै भएछ सोच्छौँ है त। ओके, 신체 기관 शरीरको भाग अथवा अङ्ग, 과 와 र सँग, 착용하다 लगाउन, 쓰다 प्रयोग गर्नु, लेख्नु, तितो हुनु, धेरै अर्थ आउँछ सेन्टेन्स अनुसार। 끼다 लगाउनु, यो पन्जाहरू लगाउनेमा है प्रयोग हुन्छ। 끈 लेस डोरी, जुत्ताको डोरीहरूमा प्रयोग हुन्छ। अनि सुरक्षा हेलमेटको डोरी बान्ने हुन्छ नि, कुनै कुनैमा बान्ने खालको सिस्टम हुन्छ, त्यसमा पनि फरक हुन्छ, प्रयोग हुन्छ। 조이다 कस्नु, नप्पुनखोत अग्लो ठाउँ, 작업하다 काम गर्नु, 깜빡하다 भुसुक्क बिर्सनु, खारा सिन्दा चेन्ज गरेर लगाउनु, फेरेर, जस्तै जुत्ता लगाइरहेको थियो, चप्पल लगाइरहेको थियो भने जुत्ता लगाउने अथवा अर्को जुत्ता त्यो खोलेर अर्को जुत्ता लगाउने भन्ने हुन्छ। 착용하다 लगाउनु, 보호복 सुरक्षा लुगा, 안전모 सुरक्षा हेलमेट, 보안면 सुरक्षा अनुहार छोप्ने मास्क, 용접면 welding mask, 보안경 safety चस्मा, मासुको मास्क, 귀마개 कानमा लगाउने ठेडी, जुन ड्युटी गर्ने बेला काम गर्ने बेला हल्ला आयो भने कानमा लगाउने खालको हुन्छ मसिनो अम्ला जस्तो, अम्लाको टुक्रा जस्तो छोटो छोटो सानो सानो, त्यसले यसो निचोरेर सानो हुन्छ अनि त्यसपछि कानभित्र हालेपछि बिस्तारै फुलेर आउँछ, अनि फेरि बाहिर हल्ला नसुन्ने गरी मजाले बन्द गरिदिन्छ। खुइतप्के कान छोप्ने, यो चाहिँ इयरफोन टाइपको हुन्छ, ड्याङ्ग्राङ्गै डम्मै छोप्ने खालको, त्यो बाहिर हल्ला रोक्ने खालको। 안전대 अथवा 안전띠 सुरक्षा पेटी, 목장갑 कटनको सुरक्षा पन्जा, 안전장갑 रबरको सुरक्षा पन्जा, 안전화 सुरक्षा जुत्ता, 안전장화 gumboot, gumboot चाहिँ प्रायः गरी एग्रीमा काम गर्नेहरूले लाउनु पर्ने हुन्छ। अलगुल अनुहार, 화상을 입다 आगोले पोल्नु, मिलिङ छागप मेसिनले पाल पार्ने काम, हाङसाङ अथवा नुल्यो सधैँ, अन्जेना पनि हुन्छ। खुरचिमान तैपनि, खामगिदा बेरिनु, मेनसोन खाली हात, पेदा झिक्नु, फाफ्यन टुक्रा, थुइदा उछिटिनु, इत्ता र इजबरिता, अनि अर्को कामक्ता पनि हुन्छ, बिर्सनु हो, कामक्ता पनि हुन्छ है अर्को। फुदिथिदा अथवा छुङदोरादा ठोकिने, फुदिथिदा भयो भने फुदिछिदा भन्ने उच्चारण गर्छन् प्रायः। नमजिदा लड्नु, मिकुरजिदा चिप्लनु, तरजिदा अथवा छुरा खाँदा खस्न, खुदङे पाजिदा खाल्डोमा पर्नु, फाफ्यनी थिँदा झिल्का अथवा टुक्रा उछिटिनु, मात्ता लाग्नु अथवा हिर्काउनु, केही कुराले लाग्नु, सामान झरेर लाग्नु, टाउकोमा लाग्नु, खिगे खामगिदा मेसिनमा बेरिनु, खामजन्देदा करेन्ट लाग्नु, खासुगा सेदा अथवा नुछुल्देदा भने ग्यास लिक हुनु, फोक्पारादा विस्फोट हुनु, फोरिनादा आगो लाग्नु, वनिन कारक अथवा तत्त्व, विहम योसो जोखिम कारक, नाराओता उडेर आउनु, मुल्छे पदार्थ, फित किरण, होहोपकी श्वास प्रश्वास प्रणाली, फुन्जिन धुलो, मन्जी पनि हो है यसको माल, हवाक मुलजिल रासायनिक पदार्थ, तुगउन मुल्छे तातो वस्तु, छिन्दोङ जोड्नेको दुगै पनि हो र भाइब्रेसन पनि हुन्छ है। छन्सिन पुरै शरीर, फाङसासन विकिरण, तरजिनुन मुल्छे खस्ने वस्तु, छुङयाङमुल यो छुङ र्याङ छ तर उच्चारण छुङयाङ हुन्छ है। यो ङ फाँचीमा आए लगत्तै पछाडि र आयो भने रको उच्चारण हटेर जान्छ, न हुन्छ, छुङन्याङमुल भनेर जान्छ। उठाउने वस्तु। नाल्खारोन मुल्छे धारिलो वस्तु, काट्ने सियो जस्तो टुप धार भएकोहरू हतियारहरू जस्तो। अन्मेन अनुहार, सोम हल्ला अथवा आवाज, छोङ्न्यो प्रकार रिउ पनि हुन्छ। सानब आन्जन फोगनबप औद्योगिक सुरक्षा स्वास्थ्य नीति, छाग्वाङ फोआनग्याङ प्रकाशबाट बचाउने सुरक्षा चस्मा, जुन घाममा अथवा वेल्डिङ गर्दाखेरि जुन लाइट आउँछ त्यसले बचाउने चस्मा, त्योबाट बच्ने खालको एउटा चस्मा हुन्छ सुरक्षा चस्मा। इलबान फोआनग्याङ साधारण सुरक्षा चस्मा, छङ्यक फोहोगु सुन्ने शक्ति बचाउने औजार, छरेन चाङ्गाप विद्युत रोक्ने क्षमता पन्जा, वाहक मुलजिर्यङ आन्जनजङ्गाप केमिकल प्रतिरोध सुरक्षा पन्जा, जुन केमिकलमा काम गर्दाखेरि लाउने पन्जा हो। फेल्तुसिक कम्मरको पेटी, अन्जन ओ एउटा मिस्टेक भएछ टाइपिङ, ओके। आन्जन खुने सिक यो चाहिँ पुरा सेफ्टी भएको जुन कम्मरमा खुट्टातिर जिउमा त्यो काँधतिर सबै वरिपरि जुन बेर्ने खालको एउटा जालीवाला सेफ्टी बेल्ट हुन्छ त्यसलाई चाहिँ भन्छ आन्जन खुने सिक, पुरा सेफ्टी भएको है। फाङ्यलबोक तातो सेक्ने पोसाक, वाहक मुलजिर्योङ फोहोबोक केमिकलमा काम गर्दा लगाउने पोसाक, खाजुक छाला लेदर है, यो जुन जनावरको छालाबाट बनेको पन्जा जुत्ताहरू हुन्छ त्यसको बारेमा। छोङ रियु र छोङ न्यु दुइटै प्रकार, तिनटै प्रकार। एजोङ ए प्रकारको, आ प्रकारको भएछ त, ए प्रकारको छालाको जुत्ताको प्रकार ए बी सी टाइपको त्यस्तो हुन्छ, त्यसको बारेमा भनेको। फाङजिन मासुको धुलो छेक्ने मास्क, छन्मेन ह्याङ पूर्ण अनुहार, फानमिन ह्याङ आधा अनुहार, आनमेनबु अनुहारको भाग, यग्वासेक फिल्टर गर्ने जुन मास्कले धुलो फिल्टर गर्ने खालको मास्क हुन्छ त्यसको बारेमा भनेको। फाङदोक मासुको ग्यास मास्क, सङ्गे मासुको पाइप जडित मास्क, एयराइन मासुको हावा छान्ने मास्क, फोखाप्सिक एयराइन मासुको अक्सिजन जडित अथवा फिल्टर गर्ने खालको मास्क, छन्दङसिक विद्युतीय, होहुपोहोगु श्वास प्रश्वास गर्ने औजार, छन्दङसिक फाङजिन मासुको विद्युतीय धुलोमा लगाउने मास्क, होदु टोपी हेलमेटको बारेमा हो। खाजोक्चे आन्जनहुवा छालाको सेफ्टी जुत्ता, खाजुक्चे है, खाजुक्चे होइन खाजुक्चे। खोमोजे रबरको प्रकार, रबरकोबाट निर्मित अथवा रबरवाला पन्जा भन्न खोजेको है। छङजनगी आन्जनहुवा अर्थिङवाला जुत्ता भनेको बिजुलीबाट अर्थ सेफ्टी, बिजुलीमा प्रयोग गर्दाखेरि जुन इलेक्ट्रिक काम गर्दाखेरि बिजुली विद्युत करेन्ट नलाग्ने खालको जुत्ता भन्नु खोजेको अर्थिङवाला जुत्ता। फाल्दुङ आन्जनहुवा स्टिलवाला जुत्ता भनेको यो स्टिल आएको हुन्छ, माथिबाट केही सामान झऱ्यो भने पनि खुट्टाको औँला बचाउने गरी त्यहाँ स्टिलले छल्ने खालको, अन्त दह्रो स्टिल आएको हुन्छ, अनि त्यसलाई चाहिँ फाल्दुङ आन्जनहुवा भन्छ। छरेनहुवा इन्सुलेसन जुत्ता, इन्सुलेसन जडित भएको। छर्यन जाङहुवा इन्सुलेसन जडित भएको गम्बुट। फुल्लगु पेदा प्लग झिक्नु, सिकुरप्ता हल्ला हुनु, सोमी सिमहादा आवाज कडा हुनु, मन्जी धुलो, छुरा खाँदा मान्छे खस्नु, खुरमुरु तसर्थ, सनबन छाकप लेथ मेसिनको काम। ओके, आजलाई चाहिँ यहाँ यति नै गरौँ। Thank you for watching.